च्याउ खेतीको सम्बन्धमा केही छोटो जानकारी लिएर आएको छु। यहाँले देख्दै हुनुहुन्छ, अहिले म 2081 साल वैशाखको 16 गतेमा छु र यहाँ देखिरहनु भएको टनेलहरू मा च्याउ हालिएको छ र भेन्टिलेसनहरू खोलिएको छ। मैले यहाँ चिर्न खोजेको कुरा चाहिँ के भन्दाखेरि मिसकन्सेप्ट। जस्तो नेपालमा च्याउ खेती प्राविधिकहरूले हामीले सिक्दा पनि के सिकाउनु भएको थियो भन्दाखेरि च्याउ भनेको खेती गर्दाखेरि च्याउको बल बनाएर झुन्डाइसकेपछि ह्याङ्गिङ गरिसके पछाडि चाहिँ गुम्साएर राख्नुपर्छ, अँध्यारो बनाउनुपर्छ भन्ने कुरा थियो। एक हदसम्म त्यो कुरा समय र परिस्थिति अनुसार ठिक पनि हो, तर समय र परिस्थिति अनुसार प्राविधिक कुराहरू हामीले फरक तरिकाले गर्नुपर्ने हुन्छ। यहाँहरूलाई मैले देखाउन र भन्न खोजेको कुरा के हो भन्दाखेरि गर्मीमा पनि फेरि जाडोमा जसरी गरिन्छ त्यसरी नै अँध्यारो बनाएर गुम्साएर टनेलमा तपाईँको चाहिँ नि माथि यसरी अहिले पानी हालेको यो देख्नुहुन्छ, माथिबाट चिस्यान गरेको छ। त्यो नगरिकन हावा चाहिँ छिर्नु हुँदैन, अँध्यारो बनाउनुपर्छ भन्ने कन्सेप्टमा यदि काम गर्नुभएको छ भन्दाखेरि त्यो सफल हुने चाहिँ एकदमै चान्स कम हुन्छ र बलहरूभित्र हिटको कारणले गर्दाखेरि हिट जेनेरेट भएर बलहरूको भित्र पिएचको मात्रा ज्यादा हुन्छ, बल कुहिन्छ, गल्छ र च्याउको माइसेलिया राम्रोसँगले फैलिन सक्दैन र जङ्गली ढुसीहरू आउने र विभिन्न अरू समस्याहरू आउने हुन्छ र च्याउ फलाउनलाई गाह्रो हुन्छ। र सुरुदेखि केही प्रक्रिया पुरा भएन भने यो चाहिँ म के भन्ने गर्दछु भने साथीभाइहरूलाई, च्याउ खेती एउटा कोरिया भाषा इक्जाम दिएको जस्तो परिस्थिति हो कि 48 नम्बरमा पास हुने हो भने 48 नम्बर ल्याउनुपर्छ। त्यसमा 47 नम्बर ल्यायो भने तपाईँको होला 90% होला, 95% होला, प्रतिशतका हिसाबले त तपाईँको अधिकतम हो र पास हुने भन्ने त्यो चान्स हुँदैन त्यसमा, किनकि बिग्रिने सम्भावना र बिग्रिने कुराहरू सानो कुराले पनि तपाईँको बिग्रिन्छ। कतिपय कुराहरूमा पराल कुहेको पर्यो बिग्रिन्छ, होइन, पकाइ मिलेन बिग्रिन्छ, कम पाके बिग्रिन्छ, तापक्रमभित्र मेन्टेन गर्न जानेन बिग्रिन्छ, ह्युमिडिटी मेन्टेन गर्न जानेन बिग्रिन्छ, बल बनाउने प्राविधिकहरूले राम्रोसँगले बल बनाइदिनु भएन, पन्चिङ गरिदिनु भएन, कम पन्चिङ गरिदिनु भयो बिग्रिन्छ, पानीको मात्रा मोइस्चर बढी भयो परालमा बिग्रिन्छ, बिउ धेरै छिपेको भयो, धेरै कम चाहिँ म्याच्योर्ड भयो, कलिलो भयो बिग्रिन्छ। धेरै कुराहरू छन्, यावत कुराहरू छन्। त्यसमध्ये मेजर मेजर कुराहरूमा हरेक पोइन्टमा तपाईँको चाहिँ नि हामीले चाहिँ 100% राम्रोसँगले काम गर्न सकेनौँ भने फेलियर हुने चान्सेस धेरै हुन्छ र पूर्ण रूपमा बिग्रिन सक्ने सम्भावना पनि रहन्छ। र मैले भन्दै थिएँ अब समयअनुसार हामीले के गर्ने, जस्तो गर्मीमा धेरै जस्तो च्याउ खेती गर्न चाहिँ सक्ने अवस्था, किसानहरूले सफल राम्रो व्यावसायिक उत्पादन गर्न लिन सक्ने अवस्था एकदम कम मैले देखेको छु। र यहाँ अहिले म दिनको अहिले 3 बजेको अवस्थामा छु, घाम टन्टलापुर लागिरहेको छ, एकदम बाहिरको तापक्रम धेरै छ र टनलभित्र त बाहिरको तापक्रमभन्दा भित्रको तापक्रम यदि हामीले हावा नखोल्ने भए 5 देखि 10 डिग्री सेल्सियससम्म बढी हुन्छ। त्यो अवस्थामा जस्तो कन्ये च्याउ खेती हामीले ओइस्टर मसरुमको कुरा गरिरहेका छौँ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एक ठाउँ जो जस्तोसुकै ठाउँ भयो भने हामीले त्यो ठाउँ त्यो भित्रको टनलभित्रको तापक्रम हामीले न्यूनतम 10 डिग्री सेल्सियस, बरु चिसो कम भयो भने त्यति समस्या हुँदैन, तर अधिकतम इन्क्युबेसन पिरियड अथवा ओथाराको समयमा अधिकतम तपाईँको चाहिँ नि 30-31 डिग्री सेल्सियस तापमानभन्दा बढी भयो भने च्याउ चाहिँ बिग्रिने सम्भावना, यो चाहिँ तापमानको कारणले गर्दाखेरि भित्रको इन्भाइरोमेन्टको कारणले गर्दाखेरि हुने कुरा हो। त्योभन्दा अगाडिको प्रोसेसहरू त छँदै नै छ। म यहाँहरूलाई विभिन्न प्राविधिक कुराहरू म सेयर गर्ने नै छु, गरिरहेकै हुनेछु र यहाँहरूले मलाई चाहिँ मैले जानेका कुराहरू सोध्न सक्नुहुनेछ। र यसरी हामीले के गरेका छौँ भन्ने कुरा म भन्दै थिएँ हजुरहरूलाई। हामी दिनमा यो पुरा भेन्टिलेसनहरू हामी खोलिदिन्छौँ। घामहरू आयो भने हामी यसरी चाहिँ अलिक तल झारिदिन्छौँ अनि घाम अलिकति यतापट्टि हट्दै जान्छ, अलिकति माथि सारिदिन्छौँ र भित्र दुईतिर भेन्टिलेसन छ यसको र माथिबाट पनि खोलिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो हावाले चाहिँ ल्याफ्र्याक ल्याफ्र्याक पार्छ र माथितिर आफै भित्रको एयर, हिट एयर अथवा तातो चाहिँ नि सुक्खा हावा चाहिँ त्यहीँबाट बहन्छ।
बाहिर निक्लिन्छ। यताबाट प्रेसर पऱ्यो भने यताबाट निक्लिन्छ, उताबाट प्रेसर पऱ्यो भने यसरी नै चिरेर हामीले सानो सानो भेन्टिलेसनहरू राखेका छौँ, यहाँ देख्न सक्नुहुन्छ यसरी है। र हामी यसरी चाहिँ भित्रको तापक्रम सुरुको दिनमा डे वानबाट कतिपय साथी किसानहरू, साथी पुराना साथीहरू 15-20 वर्षदेखि खेती गरेका साथीहरू पनि के भन्नुहुन्छ भने कहाँ हावा दिनुहुन्छ, हावा दियो भने त बिग्रिहाल्छ नि भन्ने खालको कुरा गर्नुहुन्छ होइन। किनकि हामीलाई सिकाइएकै त्यही हो, त्यो कुरा मिसकन्सेप्ट छ। हामी कोही फेरि यहाँ नेपालमा व्यावसायिक अनुसन्धान छैन, एकदमै हाम्रो ठुलो विडम्बना भनेको के भन्दाखेरि व्यावसायिक च्याउ खेतीमा अनुसन्धान छैन र त्यस्तो गर्ने निकाय नेपाल सरकारका कुनै पनि त्यस्ता निकायहरू छैनन् जसले चाहिँ यो चाहिँ यसरी गर्नुपर्छ र यसरी यसरी हो भन्ने कुरा सिकाउने, देखाउने, बुझाउने र तालिम दिने या अनुसन्धान गर्ने कुरा नेपालमा छैन। र हामी कतिपय अवस्थामा कसैले भनेको, सुनेको, देखेको भरमा हामीले गरिरहेका छौँ। र नेपालमा भन्नुपर्दाखेरि पछिल्लो समयमा वेस्टर्न मसरुम कन्या च्याउ खेती कति नाफा छ, कति घाटा छ त्यो आफ्नो ठाउँमा छ, कथा व्यथा आफ्नो ठाउँमा छ। तर दक्षिण एसियामा नेपाल वेस्टर्न मसरुम कन्या च्याउ खेतीमा एकदम छोटो समयमा चाहिँ तीव्र रूपमा फड्को मारेको अवस्था छ। र भारतभन्दा पनि यो लोटेक मेथड अथवा सामान्य प्रविधिको प्रयोग गरेर व्यावसायिक उत्पादन गरेर चाहिँ बजारीकरणसम्मको स्टेजमा लामो फड्को धेरै अगाडि बढेको स्थिति चाहिँ भारतको अवस्थाभन्दा हामी नेपालको चाहिँ अवस्था म राम्रो देख्छु। तर यो वेस्टर्न मसरुममा, बटन मसरुममा होइन, कन्या च्याउमा हो, गोब्रे च्याउमा होइन। अरू च्याउहरू सिताके च्याउमा पनि हामी अलिकति अगाडि नै छौँ। सबै कुरामा अगाडि नहोला, प्रविधिका कुराहरूमा अगाडि नहोला, तर हामी सामान्य प्रविधिबाट खेती गर्ने तरिकामा, टेक्निकमा हामी अलिकति निकै अगाडि बढेको हो कि जस्तो भान हुन्छ। त्यसमा पनि धेरै कठिनाइहरू, धेरै प्राविधिक त्रुटिहरू छन्। हामी एक आपसमा सिक्नु जरुरी छ र बुझ्नु जरुरी छ। म यहाँ देखाउँदैछु। अहिले म यो चाँगुनारायण नगरपालिकाको हेलमेट डाँडा भन्ने ठाउँमा छु। यो हेलमेट डाँडा चाहिँ तपाईँको चाहिँ नि यो ठाउँ एकदमै रमणीय छ। यहाँ एकजना हाम्रो साथी राजकुमार योन्जनजी जो लामो समय युरोप बसेर आउनुभएको थियो र च्याउ खेती गर्नुपऱ्यो भनेर हामीसँग जोडिनुभयो र मैले यहाँको सम्पूर्ण प्राविधिक र उत्पादन सामग्रीको जिम्मा लिएर मैले काम गरिदिएको हुँ। र यो पहिलो टहरा हो। यो पहिलो टहरा चाहिँ तपाईँको चाहिँ नि काम सुरु भएको लगभग 10-11 दिन भयो। 10 दिनको बल्ब म यहाँहरूलाई देखाउन चाहन्छु र हामीले कसरी गऱ्यौँ प्रक्रिया पनि मैले यहाँहरूलाई भने, हामीले पकाउँदाखेरि कसरी पकाउँछौँ, स्टरलाइजेसन कसरी गर्छौँ, कसरी परालहरूलाई चाहिँ नि मोइस्चराइजेसन गर्छौँ, प्याकिङ कसरी गर्छौँ भन्ने कुराहरू अरू भिडियोहरूमा पनि मैले देखाएको छु। र 10 दिनको बल्ब म यहाँहरूलाई देखाउन चाहन्छु कस्तो कस्तो कन्डिसनमा छ र कसरी बल्ब सेट हुन्छ, खुलेर सेट कसरी हुन्छ भन्ने कुरा र किन हावा खोल्नुपर्छ, टेम्परेचर भित्रको मेन्टेन गर्नुपर्छ, त्यसको लागि भुस्ना रोग किराहरू कसरी नियन्त्रण गर्नुपर्छ भन्ने कुरा यहाँहरूले देख्न सक्नुहुन्छ। यो 10-11 दिनको बल हो, काम सकिएको। यहाँ जम्मा हामीले 2100-2200 पक्का लगाएको थियौँ। यो चाहिँ काम सकेर यहाँबाट हाम्रो प्राविधिक साथीहरू गइसक्नु भएको छ र यो 11 दिनको बल यहाँहरू देख्न सक्नुहुन्छ। र यहाँ मैले चाहिँ नि यहाँहरूलाई झुटो विवरण पेस गरिरहेको छैन। यदि इच्छा हुने साथीहरूले यहाँ सिधा सम्पर्क गर्न सक्नुहुन्छ राजकुमार योन्जनजीलाई पनि, हेलमेट डाँडामा आएर पनि है। यो एकदमै राम्रो अवस्थामा सेट भएको छ र यसरी हामीले ठाउँ ठाउँहरूमा चाहिँ येलो ट्र्याप, यो चाहिँ तपाईँको भुस्नाहरूको यहाँ फ्लो हुन्छ, जसले गर्दाखेरि यसको त अब तपाईँको 2-3 दिन 4 दिन पछाडि यसले यो माइसेलिया रन हुँदै गइसके पछाडि, ढुसी वृद्धि विकास हुँदै गइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि स्मेलको कारणले गर्दाखेरि बाहिरको भुस्नाहरू र अथवा स्वाभाविक प्रक्रियाबाट पनि बाहिरको भुस्नाहरू आउँछ। बाहिरको भुस्नाहरू आइसके पछाडि यहाँभित्र चाहिँ हामीले पन्चिङ गरेको हुन्छ यो बलहरूमा। त्यो बलहरूमा पन्चिङ गरेको ठाउँबाट चाहिँ नि तपाईँको भित्रपट्टि प्रवेश गरेर अथवा बाहिरैपट्टिबाट पनि अन्डा पारिदिन्छ र लार्भाको रूपमा विकसित भएर लार्भाले सबै माइसेलियाहरू खाइदिन्छ र बलहरूमा भएको माइसेलिया खाइदिन्छ र त्यस पछाडि च्याउ उम्रिँदैन, उम्रिन समस्या हुन्छ र कम फल्छ, विभिन्न रोग किराहरू बल कुहिने सम्भावनाहरू रहन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ, मैले स्पष्ट रूपमा देखाइरहेको छु। यो 10 दिनको बल हो, 16-26को बल। हामीले यसमा चाहिँ यो ठाउँमा चाहिँ यसपालि 9 केजीको बल छ एभरेजमा। 16-26को बल अलि राम्रो टाइट गरेर हामीले चाहिँ नि हालेका छौँ है। र मैले यहाँहरूलाई भन्दै थिएँ, यसरी यहाँहरूले उताबाट पनि भेन्टिलेसन देख्न सक्नुहुन्छ, हामीले माथिबाट पनि खोलेका छौँ है। माथिबाट ल मैले तपाईँलाई चाहिँ नि देखाइरहेको छु तपाईँहरूलाई।
र यसरी हेर्दै जानु होला है त। ल, बलको चाहिँ नि लाइट क्वालिटी र अवस्था सबै फेरि यहाँ एक ठाउँ राम्रो भएर यहाँ मात्रै देखाउन खोजेको होइन। यसरी हामीले माथिबाट पनि खोलेका छौँ र तलबाट पनि खोलेका छौँ। अब यो लगभग घाम अस्ताए पछाडि 1-1.5 घन्टा पछाडि जब टेम्परेचर डाउन हुँदै जान्छ त्यस पछाडि हामी बन्द गरिदिन्छौँ। रातको समयमा चाहिँ हामी बन्द गरिदिन्छौँ। यसरी भुइँमा हामीले सेनिटाइजेसनको लागि चाहिँ चुना र ब्लिचिङ पाउडर हामीले छरेका छौँ। र दिनमा यो 15-16 दिनसम्म अथवा पिनेड को प्रक्रिया सुरु हुनुभन्दा 2-4 दिन अगाडिसम्मको पिरियड ओथाराको समय भन्छ, जतिखेर चाहिँ रोग किरा र भुस्नाहरू र लार्भाहरू र झिँगाका प्रकोपहरू हुनसक्छ। त्यतिखेरको अवस्थामा हामीले सामान्य चाहिँ पेस्टिसाइडहरू चाहिँ विषादीहरू चाहिँ प्रयोग गर्छौँ। फेरि एउटा कुरा के बुझ्नु हुँदैन, के गलत इन्फर्मेसन जानु हुँदैन भने फेरि च्याउ चाहिँ यस्तो चिज हो, यस्तो बाली हो जसले चाहिँ फल्ने चरणमा, यसको चाहिँ फल्ने प्रक्रिया सुरु हुनलाई तपाईँको 15 देखि 25 दिनको समय लाग्छ। रोपिसकेपछि, च्याउको बिउ रोपिसकेपछि 15 देखि 25 दिनको समय लाग्छ। त्यस पछाडि हामीले कुनै पनि प्रकारका केमिकलहरू, कुनै पनि प्रकारका विषादीहरू, कुनै पनि प्रकारका तपाईँको चाहिँ रसायनहरू युज गऱ्यौँ भने च्याउ चाहिँ फल्न सक्दैन। यदि फलिहाल्यो भने पनि कोप्रिन्छ, खुम्चिन्छ, कुचिन्छ र टुसाहरू मर्छ। त्यो कारणले गर्दाखेरि च्याउ एउटा चाहिँ अर्ग्यानिक पार्टिकल, अर्ग्यानिक चाहिँ तपाईँको खाद्यान्न अथवा तरकारी भनौँ हो। र यसलाई त अब यो अब यसको चाहिँ नि विभिन्न हामीले चाहिँ नि माध्यमबाट बुझ्न, सुन्न र जानकारी लिन सक्छौँ कि च्याउ एउटा सुपर फुड हो। यसमा चाहिँ असर गर्ने खालका हानिकारक, जस्तो हामीले मासु सेवन गर्दाखेरि मासुमा अब धेरै कोलेस्ट्रोल हुने, चिल्लो पदार्थ बढी, फ्याट बढी हुने र हानिकारक केही चिजहरू हुने र फाइदाजनक पनि हुने, फाइदा र बेफाइदा झन्डै झन्डै उस्तै उस्तै हुने। तर च्याउमा चाहिँ सबै खालका च्याउहरू प्रायः जस्तो चाहिँ अब विषाक्त विषालु च्याउ बाहेक सबै खालका चाहिँ व्यावसायिक रूपमा उत्पादन हुने च्याउहरू त कहिले पनि विषालु हुँदैनन्, किनकि त्यो हामीले ल्याबमा चाहिँ तपाईँको त्यो खालकै उ गरेर हामीले चाहिँ बिउ बनाएका हुन्छौँ र त्यही प्रजातिको रोपेर त्यही प्रजातिको फलाउने हो। फेरि त्यो भ्रम नजाओस् कि जसले गर्दाखेरि च्याउ त विषालु पनि हुन्छ, मरिन्छ भन्ने खालको चाहिँ कन्सेप्ट पनि हुन्छ कतिपय साथीहरूलाई। त्यो होइन। च्याउ व्यावसायिक ल्याबबाट उत्पादन भएको बिउबाट जुनसुकै प्रजाति, हामीले त्यो प्रजाति चाहिँ यो हो भनेर हामीले निर्कुल र यकिन गरेको हुन्छ र वैज्ञानिकहरूको अनुसन्धानका आधारमा हामीले चाहिँ नि त्यो खालको चाहिँ नि पद्धतिबाट हामीले खेती गर्ने हो र त्यही अनुसारले त्यही जातको च्याउ उत्पादन गर्ने हो र त्यही जातको च्याउ बजारमा जाने गर्दछ र हामी त्यो सेवन गर्दछौँ र त्यो च्याउबाट हामीले लिनुपर्ने धेरै फाइदा। म के भन्दै थिएँ भन्दाखेरि च्याउ चाहिँ एउटा सुपर फुड हो। सुपर फुड यो मानेमा हो कि च्याउमा चिल्लो पदार्थ, अहिले समस्या के छ भन्दाखेरि धेरै जस्तो समस्याहरू कोलेस्ट्रोलको समस्याहरू होइन, फ्याटको समस्या, मोटोपनाको समस्या। तर यसमा कार्बोहाइड्रेट हुँदैन, प्रोटिन हुन्छ, किनकि मान्छेको शरीरलाई प्रतिरक्षा प्रणालीको लागि प्रोटिन धेरै चाहिन्छ। यसमा विभिन्न 9 प्रकारका एमिनो एसिडहरू हुन्छ जो चाहिँ प्रतिरक्षा प्रणालीको लागि धेरै फाइदाजनक छ। खनिज पदार्थहरू पाउँछ होइन, फाइबर लगायतका चिजहरू। र त्यो कारणले गर्दाखेरि WFO, world food organisation, जसले चाहिँ च्याउलाई सुपर फुडको रूपमा चाहिँ नि परिभाषित गरेर अल्पविकसित अविकसित देशहरूको लागि चाहिँ विशेष प्राथमिकताका साथ खेती गर्नुपर्छ भन्ने पोलिसी लिएको छ। किनकि त्यस्ता देशहरू जसले चाहिँ सन्तुलित भोजनहरू खान सक्ने अवस्थाहरू नहुन सक्छ, त्यो कारणले गर्दाखेरि च्याउ एउटै मात्र चिज खाँदा पनि पुरा हुन सक्ने सम्भावना रहन्छ भनेको कारणले गर्दाखेरि च्याउलाई चाहिँ हामीले त्यो किसिमले बुझ्नुपर्छ र हामीले बुझ्न सक्छौँ। र यहाँहरूले देख्न सक्नुहुन्छ, म यो मात्रै टहरा होइन, अरू टहरा पनि म देखाइदिन्छु हजुरलाई। यहाँको सेटिङ हजुरहरूले हेर्दै हुनुहुन्छ। कतिपय अब यो क्यामेराको कारणले गर्दाखेरि हल्लिन सक्छ, अलिक धमिलो देखिन सक्छ, तर म क्लियर गराएर हजुरहरूलाई देखाउन चाहँदैछु। देख्न सक्नुहुन्छ है, मैले भिडियो कट नगरिकन देखाउने कोसिस गरिरहेको छु, किनकि लामो भए पनि कन्फ्युज नहोस् कसैलाई भन्ने कुरा। र दिनमा हामी यसरी चाहिँ नि माथिबाट, किनकि अत्याधिक गर्मी हुन्छ, हामीले लोटेक मेथडबाट गर्दाखेरि सामान्य प्रविधिको प्रयोगबाट थोरै लगानीमा अब माथिबाट जुर्को बोरा, भित्रबाट प्लास्टिक र भित्रबाट सामान्य चाहिँ बाँसका संरचनाहरू बनाएर हामी खेती गर्छौँ। किनकि नेपालमा यस्तो अवस्था छ जसको किसानको महत्त्व कुनै रूपमा हामीले चाहिँ नि ग्रहण गर्न सकिरहेको छैन, व्यवस्थापन गर्न सकिरहेका छैनौँ र उत्पादनहरू चाहिँ अब यो हामी आफैले पनि व्यवस्थापन गर्न नसकिरहेको अवस्था छ।
र सरकारले पनि यसको उचित मूल्य तोकिदिने अवस्था छैन, होइन। न्यूनतम समर्थन मूल्य भन्ने कुरा हुन्छ। किसानले कहिलेकाहीँ हाम्रो यस्तो अवस्था आउँछ कि हामी उत्पादन हाम्रो लागत हुन्छ 120 भन्दा माथि गर्मीमा र 100 रुपियाँ प्रति केजीभन्दा माथि जाडोमा हुन्छ। तर कतिपय अवस्थामा गर्मीकै सिजनमा पनि कहिलेकाहीँ हामीले 40-50 रुपियाँ केजीले बेच्नुपर्ने स्थिति रहेको हुन्छ। कहिलेकाहीँ हामीले जाडो महिनामा तपाईँको चाहिँ नि 20-30 रुपियाँ केजीमा पनि बेच्नुपर्ने स्थिति रहेको हुन्छ। अब यो चाहिँ किन यस्तो पनि हुन्छ भन्दाखेरि च्याउ एउटा चाहिँ मौसमी खेती जस्तो पनि छ हाम्रो नेपालमा, किनकि हामीले यसलाई हाइटेक मेथडबाट हामीले उच्च प्रविधिको प्रयोग गरेर नियन्त्रित खेती हामीले गर्न सकिरहेको अवस्था छैन। किनकि किसानहरूको जर्जर अवस्था, दयनीय अवस्थाहरू यहाँहरूले दिनदैनन् सुन्नु पनि भएको छ। किनकि किसान आफैमा एउटा कृषि पेसा आफैमा चुनौतीपूर्ण र सङ्घर्षपूर्ण पेसा हो र सरकारले त्यो कुरालाई चाहिँ मध्यनजर गरेर धेरै उसमा चाहिँ अवस्थामा पोलिसीका कुराहरूमा र साथ सहयोग गर्ने कुराहरू, अनुसन्धानका कुराहरूमा, होइन, अनुदान दिने कुराहरूमा लगायतका कुराहरूमा र सुरक्षा, पुँजी प्रविधि सिप र सुरक्षाका विशेष कुराहरूलाई चाहिँ सरकारले ध्यान नदिएको अवस्था छ र त्यो भएको भएर किसान एक्लै लडिरहेको अवस्था छ र किसान एक्लै लड्दाखेरि कतिपय अवस्थाहरूमा लड्नुपर्ने, होइन, भत्किनुपर्ने, बिग्रिनुपर्ने, होइन, डुब्नुपर्ने, पलायन हुनुपर्ने, फ्रस्ट्रेट हुनुपर्ने, आत्महत्या गर्नुपर्ने स्थिति पनि कतिपय अवस्थाहरूमा रहन्छ। ती खैर ती विडम्बनाहरूलाई छोडौँ। सकेसम्म हामी एक आपसमा कसरी हुन्छ प्राविधिक कुराहरू सेयर गरौँ भन्ने लाग्छ मलाई र हजुरहरूले पनि गर्न सक्नुहुनेछ, किनकि एक्लो बृहस्पति जुटो हुन्छ। तपाईँको साथ मेरो साथ, तपाईँको ज्ञान मेरो ज्ञान, हामी पूर्ण रूपमा एक्लैले सबै कुरा सबै ज्ञान नजान्न सक्छौँ, नबुझ्न सक्छौँ, नसक्न सक्छौँ, तर एक आपसमा सहकार्य र साथ सहयोग गऱ्यौँ भने पक्कै पनि हामी सफल हुनेछौँ, अब्बल हुनेछौँ भन्ने मैले यहाँहरूलाई मेरो कुरा सेयर गर्न चाहेँ। र फेरि अर्को कुरा भन्दै गर्दा च्याउ एउटा म लगभग लगभग 10-12 वर्ष भयो च्याउ खेतीमा समर्पित भएको, पूर्ण रूपमा सङ्घर्षशील रहेको। मैले धेरै दुःख कष्ट, हन्डर, घाटा र समस्याहरू भोगेको छु। साथ सहयोगका कुराहरू कतिपय साथीहरूबाट पाइयो होला, कतिबाट पाइएन होला। त्यो गुनासोका कुराहरू नगरौँ, होइन, किनकि जिन्दगी भनेको एउटा गुनासोको ठुलो पोका पनि हो। गुनासै गुनासो हुन्छ जिन्दगीमा। गुनासो भन्दा पनि हामीले अगाडिको बाटो हेर्ने हो, हामीले सम्भावनाहरू हेर्ने हो, सकारात्मक सोच लिने हो, होइन। एक दिन न एक दिन सबैको समय आउँछ, एक दिन न एक दिन हामी सफल भएर छाड्नेछौँ भन्न चाहन्छु। र यसरी यहाँहरूले देख्दै हुनुहुन्छ। यसमा यहाँहरूको कुनै जिज्ञासा या प्रतिक्रियाहरू हुनसक्छ, यहाँहरूले सिधा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूको कुरालाई रत्ती पनि झिझो नमानिकन, जायज कुराहरूलाई, फेरि नाजायज कुराहरूलाई होइन, जायज कुराहरूलाई रत्ती पनि झिझो नमानिकन म यहाँहरूको सल्लाह र जिज्ञासा समेट्ने कोसिस गर्नेछु। र म भन्दै थिएँ, र पछिल्लो समयमा च्याउ खेती व्यावसायिक रूपमा च्याउ खेती चाहिँ नेपालको धेरै ठाउँहरूमा कुना कुनामा लगभग 753 पालिकाहरू छन् क्यारे नेपालमा, 753 पालिकाहरूमै पुगिसकेको अवस्था छ है। एन्टीलाइट पढेर अलि राम्रो देखिएको छैन कि 753 पालिकाहरूमा पुगिसकेको अवस्था छ। र अनुदानको विषयमा पनि म कुरा गर्न चाहेँ, यहाँहरूले हेर्दै हुनुहुन्छ। यसको बिचमा नेपालमा कृषि क्षेत्रमा सरकारले अनुदानको व्यवस्था गरेको छ, किनभने कृषि एउटा अत्यन्तै चुनौतीपूर्ण पेसा हो। यसमा पहिलो कुरा ठुलो जोखिम वहन गरेर काम गर्नुपर्ने हुन्छ। जोखिम पनि यस्ता यस्ता जोखिम हुन्छन् जो चाहिँ प्राकृतिक विपद, होइन, रुढी, व्याधि, रोग, किरा, हावा, पानी, आगो, होइन, बाढी, बजार लगायतका कुराहरूसँग चाहिँ नि जुधेर सङ्घर्ष गरेर एउटा किसानले उत्पादन गरेर बजारमा घाटा खाएर पनि ऊ फेरि पनि टिकेर फेरि पनि म केही गर्छु भन्ने सोचेर ऊ अगाडि बढ्न चाहन्छ, तर ऊ जहिले पनि घाटामा जान्छ। त्यो अवस्था नरहोस् भनेर सरकारले अनुदान प्रत्यक्ष रूपमा उत्पादनमा अथवा लगानीका आधारमा अनुदान, तर अनुदान दिने प्रक्रिया कस्तो छ भन्दाखेरि असमानुपातिक, ए भन्ने व्यक्तिलाई दिने, बी भन्ने व्यक्तिलाई नदिने, अथवा एउटा व्यक्तिलाई धेरै दिने, अर्को व्यक्तिलाई कम दिने, होइन। हामीले के चाहन्छौँ भन्दाखेरि यो बल्छी थापेको हो, यसमा पनि तपाईँको कस्तो छ भन्दाखेरि भ्रष्टाचार धेरै हुने र भ्रष्टाचारका कारणले गर्दाखेरि जस्तो अब किसानले त अनुदान आउँछ, फ्रीमा आउने चिजहरू हो, ल खाओस् न त, 50% खाओस्, 70% खाओस्, 30% भयो भने त आउँछ नि त भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ किसानलाई चाहिँ ट्र्यापमा पार्नुहुन्छ। किसानको मनोविज्ञान त्यो किसिमले जान सक्छ, किनकि ऊ सधैँ घाटामा हुन्छ, बा नदेला कि भन्ने हुन्छ होइन, उसले त सकेसम्म अरूलाई नदिएर मलाई दियोस् भन्ने हुन्छ। किनकि यो असमानुपातिक अनुदान प्रणालीको कारणले गर्दाखेरि कर्मचारीहरूको चाहिँ नि मौका या भनौँ सम्बन्धित निकाय र सरकारी संयन्त्रको यो मौकाको फाइदा उठाउने या बल्छी थापेर चाहिँ आफूतिर पार्ने, माछा पार्ने, किसानलाई माछाको रूपमा चाहिँ त्यो हिसाबले हेर्ने प्रवृत्ति मैले देखेको छु र मैले भोगेको पनि छु र चाहिँ दिनदैनन् सुन्दै आएको कुरा पनि हो। र अनुदान यसरी दिइन्छ जसले गर्दाखेरि अनि अब उत्पादनमा नदिने अनुदान अथवा कच्चा पदार्थहरूमा नदिने अनुदान, समानुपातिक जति जसले लगानी गर्छ त्यति त्यसका आधारमा चाहिँ नदिने अनुदान पहुँचका भरमा, पावरको भरमा या चाहिँ नि लबिङका भरमा होइन, त्यसरी गर्ने हुँदाखेरि कतिपय अवस्थाहरूमा। र अर्को कुरा के भन्दाखेरि तपाईँको अनुदान पाएर पनि त्यो किसानले के गर्छ भन्दाखेरि उसले त दुःख सुख गरेर जानी नजानिकन तपाईँको चाहिँ नि अब 50% अनुदान भने हुन्छ, 75% अनुदान भने हुन्छ, पैसा आउँछ 50%को पनि, 50% भनेको 25%, 25%, अनि उसले 100% बिल पेस गर्नुपर्ने हुन्छ। बिल पेस गर्दाखेरि भ्याट बिल तिरेर कहीँबाट किनेर ल्याएर दिनुपर्ने हुन्छ होइन। त्यो हुँदाखेरि झन् उल्टो किसान तनावमा र घाटामा जान्छ। लास्टमा हातमा लायो सुन्ना भने जस्तो अलिअलि यसो चाहिँ चारो चखाए जस्तो, बल्छीमा चाहिँ गडौला हालेर चखाए जस्तो र त्यहीँ तानेर आफ्नो ट्र्यापमा पारे जस्तो स्थिति देखिन्छ होइन। यसको चाहिँ हामीले सुधार गर्नुपर्ने अवस्था छ। सरकारको ध्यान जाने स्थिति त छैन, तैपनि हामीले अनुरोध गर्नुपर्ने र एकीकृत भएर सङ्गठित भएर लाग्नुपर्ने अवस्था पनि मैले देखेको छु। ल, यो टहरामा यो चाहिँ चौथो टहरा भनेपछि यो लगभग 6 दिनको बलहरू होला सायद, 6 दिनको बल यहाँहरूले देख्न सक्नुहुन्छ। एकदमै धेरै मिहिनेत गर्नुपर्छ साथीहरूले, मेरा टिमका साथीहरूले र सम्बन्धित लगानीकर्ता साथी राजकुमारजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले भनेअनुसारले उहाँहरूले पोजिटिभ तरिकाले लिनुभयो र काम गर्नुभयो र अहिले यहाँ फलिरहेको अवस्था छैन। यहाँहरूले फेरि यो खै त च्याउ फलेको भन्नु पनि सक्नुहुन्छ नयाँ साथीहरूले। अब यो चाहिँ अब 4-5 दिनको बल, 6 दिनको बलहरू मैले तपाईँलाई देखाइरहेको छु, 10 दिन 11 दिनको बलहरू देखाइरहेको छु। यो चाहिँ च्याउको चाहिँ सबै कुरा मिल्यो भने 15 देखि 25 दिनको बिचमा होइन च्याउहरू चाहिँ फलाउन सकिन्छ। यो वेस्टर्न मसरुम फेरि सबै च्याउहरूको फेरि फरक फरक प्राकृतिक अवस्थाहरू हुन्छन्, फरक फरक नेचरहरू हुन्छ होइन। त्यो अनुसारको चाहिँ नि प्रक्रिया, पद्धति, खेती प्रणाली हुन्छ र ठाउँ परिस्थिति अनुसारको हुन्छ। मैले चाहिँ यहाँहरूलाई वेस्टर्न मसरुम कन्ने च्याउ देखाइरहेको छु। एकदमै राम्रो स्मेल अब मैले चाहिँ यहाँ महसुस गरिरहेको छु होइन। थप चाहिँ जानकारीहरू लिन चाहनुहुन्छ भने मलाई चाहिँ मेरो कम्पनीको चाहिँ हाम्रो कम्पनीको चाहिँ वेबसाइट पनि छ। वेबसाइटमा गएर पनि चाहिँ हाम्रो फेसबुक पेजमा गएर पनि प्रतिक्रियाहरू जनाउन सक्नुहुनेछ र जानकारी जिज्ञासाहरू लिन सक्नुहुनेछ, सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। सबै कुरा हामीले ग्रहण गर्नेछौँ, मैले ग्रहण गर्नेछु भन्न चाहन्छु। अहिले यो टनेलको चाहिँ टेम्परेचर, किनकि माथि हामीले पानी हालेका हालै गर्छौँ, दिनमा 3 चोटि 4 चोटि पानी हाल्छौँ। टेम्परेचर छ 25 डिग्री र ह्युमिडिटी छ, ह्युमिडिटी भनेको तपाईँको हावामा पानीको आर्द्रता 35%। यो फेरि कस्तो कुरा हो भन्दाखेरि सुरुमा हामीलाई आर्द्रताको आवश्यक खासै पर्दैन, कम भए पनि हुन्छ या बढी हुनु हुँदैन बरु होइन। तर फल्ने प्रक्रियामा चाहिँ हामीलाई 70% भन्दा बढी हावामा पानीको आर्द्रता चाहिन्छ, पानीको मात्रा चाहिन्छ। त्यो अवस्थामा हामीले यस्तो जमिनहरूमा पानी तल जमाइदिन सक्छौँ, फोगरहरू चलाइदिन सक्छौँ, ह्युमिडिफायर चलाउन सक्छौँ। तर त्यो अवस्था भन्दा नि हामीले प्रायः जस्तो डाइरेक्ट अब यो चिरिन्छ, चिरिसकेको ठाउँमा चाहिँ स्प्रेबाट पनि पानी हालिन्छ या हामीले अब डाइरेक्ट पाइपबाट पनि पानी हालिन्छ। जसरी भए पनि हामीले ह्युमिडिटी मेन्टेन गर्ने हो। कन्डिसन अनुसार फेरि सबै कुरा अहिले मैले भने जस्तै हुन्छ भन्ने छैन, समय परिस्थिति अनुसार होइन फरक पर्न सक्छ, ठाउँ अनुसार पनि फरक पर्न सक्छ है त साथीहरू। र यहाँहरूले झिझो नमानिकन सुनिदिनु भएकोमा विशेष आभार पनि प्रकट गर्न चाहन्छु, किनभने यहाँहरू नै मेरो उत्प्रेरणा हो, यहाँहरू नै मेरो ऊर्जाको स्रोत पनि हो र यहाँहरू नै मेरो यस्तो हो भनेर भनिदिने गुरु हो भन्न चाहन्छु। धन्यवाद सबैलाई हेरिदिनु भएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु। म विजय सापकोटा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।